स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुको आफ्नो बैंक खातामा अथवा बैंक अकाउन्टमा भएको पैसालाई कसरी सेवामा लोड गर्न सकिन्छ भन्ने विषयमा मैले पुरा तपाईहरुले एकदम बुझ्ने तरिकाले भिडियो बनाउँदैछु। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर सिक्नुहोला र हाम्रो बैंक अकाउन्टमा अथवा खातामा भएको पैसालाई चाहिँ हामीले सजिलै आफ्नो ल्यापटपबाट अथवा मोबाइलबाट चाहिँ हाम्रो इसेवा अकाउन्टमा ट्रान्सफर गर्न सकिन्छ। ल यो भिडियो हेर्नुहोस् है त। तपाईहरुलाई देखाउनको लागि म अहिले आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेको छु। सबैभन्दा सुरुमा तपाईहरु के गर्नुहोस् भन्दाखेरि यो गुगल क्रोममा अथवा यहाँ तल छ, जहाँ भए पनि हुन्छ, तपाईहरु जहाँ गए पनि हुन्छ, यहाँबाट गए पनि हुन्छ, यहाँबाट गए पनि हुन्छ। यो गुगल क्रोम खोल्नुहोस्। गुगल क्रोम खोलेर माथि तपाईहरुले www.google.com लेख्नुहोस्। तपाईहरुलाई मैले एकदम सजिलो तरिकाले देखाउँदैछु। अब google.com लेखिसक्नु भएपछि तपाईहरुको यसरी गुगल के भयो त खुल्यो। अब गुगल खोलिसकेपछि तपाईहरुले जस्तै मेरो चाहिँ एनआइसी ब्याङ्कमा खाता भएको कारणले गर्दा NIC Nick Asia internet banking लेखेँ। अब यसमा सबैभन्दा माथि क्लिक गर्नुहोस्। यदि तपाईँको जस्तै मेगामा छ भने इन्टरनेट ब्याङ्किङ भनेर लेख्नुहोस् अथवा मेगा इन्टरनेट ब्याङ्किङ लेख्नुहोस्। त्यसै गरी तपाईँको नबिलमा छ भने नबिल इन्टरनेट ब्याङ्किङ लेख्नुहोस्। त्यो गरेपछि तपाईँहरूले सबैभन्दा यो माथिको ब्याङ्कको लिङ्क हुन्छ, त्यो ब्याङ्क यो ब्याङ्कको यो सबैभन्दा फर्स्टको लिङ्क हुन्छ, त्यो लिङ्कलाई क्लिक गर्नुहोस्। तपाईँको मेगाको मेगाको देखाउँछ, एनआइसी भने एनआइसी माथि देखाउँछ, यहाँ क्लिक गर्नुहोस्। जस्तै यो भएको मैले यो माथिको फर्स्टकोलाई क्लिक गरेँ। अब यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले आफ्नो यो इन्टरनेट ब्याङ्किङको युजर नेम र पासवर्ड ब्याङ्कले दिएको हुन्छ, त्यो युजर नेम र पासवर्ड तपाईँहरूले लगाएर यहाँनिर लगइन गर्नुहोस्। मैले यहाँनिर मेरो अब युजर नेम र पासवर्ड लगाउँछु अनि म के गर्छु त लगइन गर्छु। तपाईँहरूले पनि त्यसै गरी आफ्नो इन्टरनेट ब्याङ्किङको युजर नेम र पासवर्ड लगाएर के गर्नुहोस् त लगइन गर्नुहोस्। यदि छैन भने तपाईँहरूले ब्याङ्कमा गएर इन्टरनेट ब्याङ्किङ म सर्भिस युज गर्छु भनेर तपाईँहरूले एउटा सानो फर्म भरेर गर्नुभयो भने तपाईँहरूलाई उनीहरूले युजर नेम र पासवर्ड दिन्छन्, त्यो तपाईँले के गर्नुहोस् यहाँनिर लगाउने हो। मैले पासवर्ड लगाइसकेको छु। पासवर्ड लगाइसके पछाडि अब मेरो यहाँ हेर्नुहोस् त सबै पुरै डिटेल्स के भयो त मेरो यहाँ तपाईँको खातामा कति पैसा छ सबै कुराहरू पुरै डिटेल्स के गर्छ त तपाईँको पुरै अकाउन्टको पुरै डिटेल्स चाहिँ के गर्छ देखाउँछ है। जस्तै मेरो माथिको खाता नम्बर भयो भने अब यहाँनिर मेरो कति अमाउन्ट छ भनेर यहाँनिर मेरो अमाउन्ट मेरो खातामा कति पैसा छ भने यहाँनिर तपाईँहरू यहाँ हेर्नुहोस् यहाँ देखाउँदैछ होइन। अब यो मैले यो भएको पैसालाई चाहिँ मैले अब ई सेवामा सजिलै के गर्न सक्छु त लोड गर्न सक्छु। त्यो तपाईँलाई मैले के गर्दैछु त देखाउँदैछु। यदि सक्यो भने सकिसकेपछि तपाईँले जहिले पनि के गर्नु त यो लगआउट चाहिँ फेरि गर्न नबिर्सिनुहोस्। यो तपाईँहरूले लगआउट गर्नुहोस्। जस्तै अब यो भएको पैसालाई मैले अब ई सेवामा लोड गर्दैछु है। त्यो अब लोड गर्नलाई चाहिँ एकदम सजिलो छ। तपाईँहरूले यो इसेवा टपअप भनेकोमा गएर तपाईँहरूले लोड गर्दा भयो है। अब यो तपाईँले एनसेलको रिचार्ज गर्ने एनसेलको, एनटिसी रिचार्ज गर्ने एनटिसी, सबै तपाईँहरूले यो पैसाबाट तपाईँले सजिलै डाइरेक्ट युज गर्न पनि सक्नुहुन्छ है। अब अहिले मैले चाहिँ तपाईँहरूलाई अब यहाँ ई सेवामा यहाँ क्लिक गर्नुहोस्। ई सेवामा क्लिक गरिसके पछाडि अब तपाईँहरूले के गर्नुहोस् त आफ्नो ई सेवामा लोड गर्नको लागि भने चाहिँ यो माथिको अकाउन्ट नम्बर भइहाल्यो अनि यो मर्चेन्ट ग्रुप इसेवा भइहाल्यो होइन। अब यो इसेवा आइडी भनेको छ। यो इसेवा आइडी भनेकोमा जस्तै मेरो फोन नम्बर हो, मैले मेरो फोन नम्बर लगाएँ होइन। तपाईँले आफ्नो इसेवा बनाउँदाखेरि लगाएको हाम्रो फोन नम्बर के गर्नुहोस् त युज गर्नुहोस्। यदि तपाईँको फोन नम्बर छैन भने तपाईँहरूले आफ्नो जिमेल आइडी युज गर्दा पनि हुन्छ। भर्सक तपाईँ जिमेल आइडी भन्दा पनि फोन नम्बर युज गर्नुहोस्। यो तपाईँले इसेवा आइडी के गर्ने हो त यहाँ लगाउनु। जस्तो तपाईँले कसै साथीलाई लोड गर्दै हुन्छ भने त्यो साथीको नम्बर के गर्नुहोस् त माथि के गर्नुहोस् तपाईँहरूले इसेवा आइडी के गर्नुहोस् त लगाउनुहोस्। लगाएर अब कति अमाउन्ट उयो गर्ने अमाउन्ट लेख्ने अनि मुनि के गर्ने त सबमिट गर्ने। जस्तै मैले मानिलिउँ अहिले अब मेरो ई सेवामा लगाउने भनेको जम्मा टोटल मैले 16,000 मैले लगाउँदैछु। 1 10 100 1000 10,000। यहाँ तपाईँलाई मैले ई सेवामा पैसा आयो कि आएन भने त्यो पनि तपाईँलाई मैले चेक गरेर देखाउनेछु है। जस्तै यहाँ हेर्नुहोस्, अब जस्तै मैले 16,000 लेखेँ। अब 16,000 लेखिसकेपछि मैले के गर्ने त यहाँ अब सबमिट गर्ने। तपाईँहरूले पनि के गर्नुहोस् त यहाँ सबमिट 1 10 100 10 सबमिट गर्नुहोस्, सबमिट गर्नुहोस्। अब सबमिट गरिसके पछाडि अनि तपाईँले सबै चेक गर्नुहोस्, यो डिटेल्स भन्छ, डिटेल्स तपाईँहरूले चेक गर्नुहोस् अनि कन्फर्म गर्नुहोस्। कन्फर्म गरे पछाडि ब्याङ्कले तपाईँको मोबाइल नम्बरमा रजिस्ट्रेसन भएको मोबाइल नम्बरमा एउटा कोड पठाउँछ। यहाँ हेर्नुहोस्, यो कोड तपाईँहरूले के गर्नुपर्छ त अब लगाउनु पर्ने यहाँनिर हुन्छ। जस्तै मैले यहाँ अब मलाई ब्याङ्कले पठाएको म्यासेज मैले लगाउँदैछु। अब के गर्ने त पे गर्ने। यति भइसके पछाडि तपाईँको सजिलै merchant bill payment has been complete भनेपछि तपाईँको पैसा ई सेवामा के भइसक्यो लोड भइसक्यो। यसरी तपाईँहरूले सजिलै तपाईँको अकाउन्टमा भएको पैसालाई ई सेवामा के गर्न सक्नुहुन्छ त लोड गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले आफ्नो अकाउन्टमा भएको पैसा इसेवामा यो तरिकाले लोड गर्नुहोस्। अब मैले भयो यो त भयो, मैले पैसा पठाइसकेँ। अब तपाईँहरूलाई इसेवामा पैसा आयो कि भनेर त्यो पनि तपाईँहरूलाई मैले चेक गरेर देखाउँदैछु। जस्तै इसेवाको लागि मैले इसेवा खोलेँ, isewa.com खोलेँ। एकदम सजिलो छ। यसरी तपाईँहरूले गरेर इसेवामा लगाएर तपाईँले अरू थुप्रो काममा तपाईँहरूले अनलाइन सम्बन्धी काममा तपाईँले गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। जस्तै पानी बत्तीको बिल तिर्नुदेखि लिएर मोबाइल रिचार्ज गर्नुदेखि लिएर टिकट काट्नेदेखि लिएर होइन, नेटको पैसाहरू तिर्नुदेखि लिएर सबै कुराहरू हामीले के गर्न सकिन्छ त इसेवाबाट गर्न सकिन्छ। जस्तै अब तपाईँहरूलाई मैले यहाँनिर पैसा आयो कि आएन भनेर तपाईँलाई मैले चेक गरेर देखाउँदैछु। जस्तै मेरो आइडी र पासवर्ड लगाएर देखाउँछु। जस्तै मेरो अब यो इसेवा आइडी, मैले आइडी पासवर्ड युजर नेम र पासवर्ड लगाइसकेपछि लगइन हुँदैछ। अब लगइन भइसके पछाडि अब मेरो अहिले यहाँ हेर्नुहोस् है, मेरो इसेवा अकाउन्टमा पैसा के भइसक्यो त, अघि मैले ब्याङ्कबाट पठाएको पैसा यति चाँडो छिटो के भइसक्यो त है, त्यहाँबाट गर्ने बित्तिकै यहाँ के भइसक्यो त है, आइसक्यो है। जस्तै मेरो यहाँ फोटो देखाएको छ होइन है, 16,000 होइन, अनि 8 रुपियाँ 27 पैसा मेरोमा के भयो त्यसरी आयो। अब यसलाई मैले सजिलै अब मैले होइन अनलाइन सम्बन्धी अब पानी बत्तीको बिल तिर्ने होइन, म अघि पनि भने मैले अब नेटको पैसाहरू तिर्ने होइन, त्यसै गरी अब मैले टिकटहरू काट्नु पऱ्यो भने बसको एरोप्लेनको टिकटहरू काट्नु पऱ्यो भने होइन, सबै कुराहरू मैले अनलाइनबाट गर्न सकिने सबै कुराहरू मैले अब गर्न सक्छु। यसरी तपाईँहरूलाई मैले आफूले जानेको कसरी चाहिँ आफ्नो अकाउन्टमा भएको पैसालाई कसरी ब्याङ्कमा लोड गर्न सकिन्छ भन्ने विषयमा मैले भिडियो बनाएर देखाएँ। यदि तपाईँहरूले केही बुझ्नुभएको छैन भने मुनि कमेन्ट गर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला र हाम्रो यत्रो मेहनतको लागि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजलाई भिडियो अन्त गरेँ। हस्त, धन्यवाद। जय नेपाल।